नमस्ते गाइस, ल हाम्रो कम्पनीबाट देख्नु खतरा पिङ्क कलरको बस माई भन्छ, तर खास यसलाई माई बस हो। यो खतरा बस निक्लिँदैछ, 1 2 3 4 5 6 7 8वटा। एकदम हेर्नुहोस् कस्तो खतरा। अब बेलुन सेलुन टक्क गरेर यहाँ अब टक्क इन्टरभ्यू सिन्टरभ्यू लिएर चाहिँ टक्क लाएर अब निक्लिँदैछ, हेर्नु होला। अब कोही त फुट्नु पनि थालिसक्यो, तातो छ है यो बेलुन फुटिसक्यो कतिवटा त। हेर्नुहोस् अब यहाँ फिटिङ सिटिङ हुँदैछ टक्क लाएर, हेर्नु सक्नुहुन्छ। ल खतरा हुँदैछ हेर्नु है,
त्यही गर्नु।
खतरा बस निक्लिँदैछ गाइस, हेर्नु होला। यो बस भनेको अहिलेको नयाँ मोडल खतरा निक्लिँदैछ, तपाईँलाई म देखाउन जाँदैछु, हेर्नु होला। यसको भित्रको सिस्टमहरू पनि म तपाईँलाई देखाइदिन्छु गाइस। भित्र पनि यसको एकदम नर्मल छ, हेर्नु हेर्नु है, भित्र पनि एकदम राम्रो छ। भित्र चाहिँ यस्तो हुन्छ यसको टक्क लाएर, तर पछाडि सिटहरू यस्तो दामी छ ल हेर्नु, टक्क सिम्पल सिम्पल स्टाइलको हो यो। अब यहाँ टक्क निक्लेपछि टक्क यस्तो हो, अगाडिको सिस्टम यस्तो छ, टक्क त्यहाँबाट यस्तो है अब निक्लिँदैछ। अब हेर्नु होला, यो नेपालको सादा बस जस्तै हो सर, यो एकदम वास्तवमा भन्नुपर्दा नेपालको सादा बस जस्तै हो, राम्रो छ एकदम। अब यहाँ अब टक्क ऊ हुँदैछ इन्टरभ्यूको लागि, अब यहाँ सबै सिस्टमहरू मिलाउँदैछ
सेन्टिमिटर भिडियो त बनाइदिनु न यसमै।
टक्क लाएर। ल हेर्नु होला, ल हेर्नुहोस् अब सबै रेडी हुँदैछ गाइस, राम्रो। भाइ यो आज कतिवटा बस निक्लिँदै हो?
आज निस्किने भनेको 6वटा,
6वटा हो, तर यहाँ त 8वटा छ त।
8वटा छ, ड्राइभर नभएर 6वटा मात्रै हो।
ए ल 6वटा निक्लिँदैछ आज। अब भनेपछि यो 8वटामा दुईवटा अब भोलि निक्लिने भयो दुईवटा होइन?
भोलि भित्र
ल अहिले चाहिँ 8वटा होइन? ल ए अहिले चाहिँ 6वटा। ल ठिक छ, एकदम राम्रो छ यो बस।
ल भयो, भइहाल्छ। उहाँलाई यसो गर्नु भनेको
गर्मी पनि धेरै बढेको छ हाम्रो यो देशमा, के गर्नु गाह्रो छ नि।
यही हो हाम्रो कम्पनीदेखि 8वटा मध्येमा 6वटा गाडी।
म तपाईँलाई उता गएर पनि देखाउँछु, हेर्नु होला यसको सिस्टमहरू टक्क लाएर। यो बसको एकदम राम्रो छ। यसको पछाडिबाट हेर्नु पर्दाखेरि नि कस्तो देखिन्छ सबै हेर्नु होला गाइस। यो यस्तो पछाडिको मोडल हो यो, यस टक्क लाएर हेर्नु होला। यो चाहिँ चढ्नु पनि एकदम कम्फर्टेबल होइन, चलाउनु पनि कम्फर्टेबल, सबै राम्रो के छ यो वास्तवमा। एकदम समग्रमा भन्नुपर्दाखेरि चाहिँ, समग्रमा भन्नुपर्दा एकदम राम्रो यो। नेपालमा सादा बस पनि यस्तै चलिरहेको छ अहिले, तर यो सिस्टम यस्तो खालकै राम्रो लाग्यो मलाई, किनभने अब भिआइपीमा चढ्यो होइन, अब अलिकति त्यसको सिस्टमहरू अलिक भिन्दै छ। यो ठक्क चढ्यो ठक्क यो सर्ट उयो ठाउँको लागि चाहिँ यो धेरै राम्रो है, हेर्नु होला यो बस। अब यो बसको भित्र पनि एकदम राम्रो लाग्यो मलाई, किनभने भित्र राम्रो लागेको कारण भन्दाखेरि चाहिँ टक्क अब उभिनेहरूले मान्छेलाई पनि टक्क समातेर बस्नु पायो होइन। भित्रको तपाईँलाई म सबै देखाइदिन्छु, हेर्नु होला। अब यो बस टक्क यहीँ उभिँदा नि यो सकेर समात्न पायो हो कि भनौँ न, यो समात्न पायो। अब तपाईँ यो समातिसकेपछि टक्क यहाँ बस्नेहरूलाई सिट पनि एकदम राम्रो, उभिनेलाई पनि टक्क राम्रो, टक्क लाएर हेर्नुहोस् धेरै राम्रो छ त्यो सिस्टमहरू। अब सिटदेखि लिएर हर चिजको व्यवस्थाहरू एकदम राम्रो छ। अब हेर्नु कति एकदम राम्रो, त्यो भिआइपी बस जस्तो महँगो पनि हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो सिस्टम यसमा धेरै राम्रो छ। तपाईँको अब हेर्दा पनि एकदम एकदम चकिलो होइन, सबै कुराहरूमा चाहिँ यो ठ्याक्कै मिलेको छ कि यो बसको चाहिँ। अब बस्नुको लागि होइन हर चिजमा यसमा चाहिँ कम्प्लेन छैन कि यो बसमा, राम्रो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो यसको कमेन्ट दिनु होला। अब यो पछि हाम्रो अर्को भिआइपी बसहरू निक्लिँदैछ, त्यो बसको पनि म तपाईँलाई भिडियो एकदम बनाएर हाल्नेछु होइन।
यसको पनि तपाईँहरू भन्नु होला ट्याक्क लाएर कस्तो कस्तो हुनेछ हाल्नु होला। त्यो बस र यो बसमा कतिको भिन्नता र कति फरक पाउनुहुन्छ त्यो तपाईँहरूले भन्नु होला यसमा होइन। अब यो तपाईँहरूलाई यो भिडियो म हाल्नेछु नि है, त्यो भिआइपी बसको नि हाल्नेछु, यो हाम्रो लजकी बसको, तपाईँको यो सिम्पल बसको नि हाल्नेछु, हेर्नु होला गाइस। के गर्नु, बहुत गर्मी छ, खतरा छ, हेर्नु होला जताततैबाट टक्क लाएर। अब गर्मी छ एकदम। यतापट्टि साइडबाट पनि देखाइदिन्छु म। अब तपाईँलाई भित्रको देखायो, पछाडिको देखायो, राइट साइड देखायो, अब लास्ट अब लेफ्ट साइड हेर्नु कस्तो राम्रो लेखेको कस्तो राम्रो छ टक्क। यो बसहरूभन्दा यो एकदम भिन्दै छ कि मोडल। यो बसहरूको पनि अब नयाँ मोडल निक्लेपछि तपाईँहरूलाई म हाल्ने चाहिँ यो बसको चाहिँ अहिले चाहिँ यो बस मात्रै गर्नेछु होइन। ल हेर्नु होला गाइस कस्तो लाग्यो यो बसको अब यताको मोडल होइन, सब हेर्नु होला टक्क लगाएर। कमेन्ट र लाइक सेयर गर्नु नबिर्सिनु होला टक्क लगाएर। यो बसको मैले हालिसकेको छु, पछाडि भाग यही हो। गर्मी पनि लास्टै बढेको छ गाइस। ल हेर्नु गाइस कस्तो छ ल हेर्नु त, एकैचोटि ठक्क राख्दा त आम्मामा भिआइपी छ नि। ल हेर्नु है गाइस कस्तो छ। अब निक्लिने रेडी पोजिसनमा छ हामी। अब के भइरहेको
आफूलाई खोजिरहेको छ।
कसले के भन्नु ल एकैछिन। ल अब हामी यो भिडियो पछि अर्को भिडियो लिएर आउँदैछु गाइस होइन। तपाईँको लागि अब हाम्रो नेक्स्ट भिडियो लिएर आउँदैछु, त्यसमा लाइक सब्सक्राइब अनि तपाईँको सेयर गर्नु नबिर्सिनु होला गाइस। यो बसपछि अब अर्को नयाँ मोडलको बस आउँदैछ, त्यसको लागि म छिट्टै लिएर आउँदैछु होइन। तपाईँले लाइक सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला। यसमा के के पाउनुभयो र कस्तोमा तपाईँले भिन्नता पाउनु त्यो सबै भन्नु होला है गाइस। ल ल ल भयो।
बनाएको छ उता।